नमस्ते फ्रेन्ड्स, आज मेरो केसी भ्लग्समा यहाँहरूलाई स्वागत छ।
तीन मुखे पुल हाम्रो रिडी क्षेत्रको। चढेर जान सकिएन, धेरै बाटो बनाउनु परेको।
आज मकर सङ्क्रान्ति मेला रिडीमा
गुल्मी पाल्पा स्याङ्जा स्याङ्जा जोड्ने पुल।
आएका छौँ। यो रिडीको तीन मुखे पुल, यो रिडीको बजार, जुन यो रिडीको 3 दिन मेलाको लागि मात्रै लाग्ने बजार हो यो।
फोटो जम्मै खिचेछु कि।
धेरै टाढा टाढाबाट पनि यहाँ विभिन्न प्रकारका नयाँ नौला सामानहरू बिक्री गर्न आएका हुन्छन्। राम्रो राम्रो सामानहरू, नौलो नौलो सामानहरू पाइन्छ यहाँ।
हामीले चक्लेट ल्याएको थियौँ नि, अमिलो त्यो खाऊ हाल।
यहाँको तीर्थको महत्त्व एकदमै महत्त्व छ, त्यसैले मान्छे धेरै टाढाबाट कैयौँ दिनको बाटा पैदल हिँडेर गाडी चढेर पनि यहाँ स्नान गर्न मान्छेहरू आएका हुन्छन्, त्यसैले निकै भिड हुन्छ। आज तेस्रो दिन हो, तेस्रो दिन पनि बेसरी भिड छ। पहिलो दिन खास धर्म गर्ने बुढापाकाहरूको 1 गते आउनुहुन्छ नुहाउनको लागि।
पुलको मुखलाई टार्गेट गरेर फुल्की राखेको रहेछ।
यो स्याङ्जा, पाल्पा र गुल्मी जोड्ने तीन मुखे पुल हो।
ए हामी त यताबाट जाने।
यहाँबाट चाहिँ
ल, गुल्मी स्याङ्जा र पाल्पाको तिनमुखे पुल छ यहाँ।
यो पाल्पा जोड्ने, यहाँबाट पाल्पाबाट हामी उता जाँदैछौँ।
यो पाल्पाको मुख पर्यो।
यहाँ फुल्की लगाएको रहेछ, यही पुलको मुखलाई टार्गेट गरेर फुल्की खाने मान्छेहरूले फुल्की खाँदै हामी चाहिँ यता पुलतिर जाँदैछौँ। रमाइलो छ जे होस् साथीहरू।
यो हल्लने हो त मान्छे यसरी मोबाइलमा यो मोबाइल फर्स्टै क्या।
पहिला पहिला माइत घरबाट प्रत्येक वर्ष जेठी माइली कान्छी सङ्क्रान्ति भनिन्छ, माइली सङ्क्रान्तिका दिन आइन्थ्यौँ हामी।
ए कति हल्लने हो त, ऊ भएर हो कि मान्छे धेरै भएर हो कि हल्ले।
अब बिहे पश्चात आउन पाइँदैन, कहिले काहीँ धेरै वर्षपछि पहिले आएको एकपटक 3-4 वर्षसम्म हामीले यहाँ मेला पनि लगाइयो, सामानहरू बेच्न व्यापार पनि लगाइयो।
रिडीको मेला
अनि 3-4 वर्ष पहिला एकपटक आएको, यति धेरै भिड कि गाडी नपाएर गाडीमा हतार हतार चढ्दा झोलै छोडेर गएको थियौँ।
क्या तलको मोबाइल तल खस्यो भने मैले खाइस् बल्ल।
यहाँ हेर्नु त पुलमा भिड, पुल हल्लेर यहाँ धुमधाम छ। डराउने मान्छे त हिँड्नै सक्दैन यो पुलमा।
कहाँबाट पुग्ने हो? स्याङ्जा जाने हो, उहाँबाट गुल्मी, उहाँबाट गुल्मी जाने हो।
मेरो बुहारी डराइछन्, मानी छैनन् जान। मैले यहीँबाट पारी जाम गुल्मी, यहीँबाट तरम पुलबाट भनेको, मरै मानी छैनन्, जान्न डर लाग्छ भन्छन्।
त्यहाँबाट हामीलाई आखिर पारी जानै पर्छ। यहाँबाट जानुभन्दा देशबाट जान सजिलो भयो कि पुलबाट ठ्याक्कै
हेर्नु न उनीहरूको भिड, घुइँचो, बजार लाउनेको घुइँचो, अझै पछि अझै भिड हुन्छ। यहाँबाट उता जान मानिनन्, ऊ त्यो प्यालोसम्म
गइन्छ क्या आखिर यहाँबाट पनि हुँदैन, वहीँ पारी पुग्न परेन।
त्यहाँसम्म जाम, मेन पिल्लरसम्म जाम भनेको मानेनन्।
मन पऱ्यो त्यसले।
यस्ता बुढी आमाहरू मजाले आउनुभएको छ, यिनी नमान्ने हेर न।
हेर त यहाँ लिएर आएर मलाई जान्न भन्ने यहाँको फर्कने यहीँबाट फोटो नखिच्ने।
बच्चाहरू आछन् यसै यसै हिँड्दा त हल्लिन्न मान्छे।
यस्तो नखिची दाइजू नभए र जाम नखिच्ने।
अहिले धेरै मानिसहरूको घुइँचो भएर होला क्या, निकै हल्लेछ पुल।
तिमी यहीँ बस, उसो म उता पारी गएर आउँछु। त्यो उता त्यो पिल्लरमा जाने कि पिल्लरमा
जे होस् यो पुल चाहिँ आकर्षक छ कि, यहाँको आकर्षणको केन्द्रबिन्दु बनेको छ पुल।
फोटो खिच्न मोबाइलै खस्ला झैँ माने मैले त।
त्यसै पनि एकदमै तीर्थको रूपमा पनि एकदम मानिएको तीर्थस्थल हो यो रिडी।
नुहाउने मान्छेको लर पहिरो कति छ त्यो पुलमा हेर न, पुरै भरि छ पारी गुल्मीतिर,
त्यसैमाथि यो तीनमुखे पुलले पनि एकदम आकर्षण थपेको छ, मान्छेलाई एकदम आकर्षित बनाएको छ।
पुरै भरि छन्।
यसैको लागि मात्रै पनि मान्छेहरू धेरै उपस्थिति हुन्छ यहाँ। हेर्नु त लाइन।
कति हल्लेर कि पुल।
अब हामी यहाँ मन्दिरमा दर्शन गरेर गुहेश्वर मन्दिरमा त्यहाँको दृश्य खिच्दैछु मैले।
ऋषिकेश मन्दिर प्रमुख एकदमै तीर्थस्थल माघे सङ्क्रान्तिको। फोटो खिच्न भएन गाली गर्नु होला भन्नु पर्यो।
म पहिला पहिला सानो सानो छँदा यहाँ दर्शन गर्न आएको थिएँ यो मन्दिरमा। मैले यस्तो छ भन्ने त्यति ख्याल गरिरहेको रहन्छु। निकै राम्रो रहेछ कलाकृति, मन्दिरहरू एकदम राम्रा।
कसले फोटो खिच्छ?
हेर्नु न कति राम्रा छन्। मेरो बुहारी घन्टी बजाउँदैछिन्, मैले घन्टी बजाउँदैछु।
नमो नारायण। राधाकृष्ण मन्दिरमा जाँदैछिन् भेटी चढाउन।
गायत्री मन्दिर अरे। आउनु त आएको के यस्तो सबै हेरिरहन्छु कि क्या म यहाँ त दर्शन गर्न के अचाले धेरै राम्रो बनेर
पहिलोचोटि रिडी मेला आएकी मेरी बुहारी खुसी भएछिन्।
बुटवलबाट आउनुभएको रहेछ।
थाकिछन् बिचरा, सानो मुख बनाइछिन् परा।
ए अहिले भर्खर मैले कहाँ राखेँ 5 रुपियाँ? पख है, यसलाई फोटो भिडियो बनाउँछु मैले।
राम्रो छ निकै। नयाँका मान्छेहरू पनि आउनु होला। यहाँ धेरै ठाउँबाट धेरै टाढा टाढाबाट आउनुहुन्छ। अन्य तीर्थस्थलमा भन्दा पनि
राधाकृष्ण मन्दिरमा भेटी चढाउँदैछिन् मेरो बुहारीले।
यहाँ त पहिला पहिला त गाडीको सुविधा नहुँदाखेरिमा 3 महिनाको बाटो हिँडेर आउँछन् भन्ने भनाइ पनि हामीले सानो सानो छँदाखेरि सुनियो। अहिले त धेरै ठाउँमा गाडीको सुविधा पुगेको छ। 3 महिना त लाग्दैन होला, तर धेरै टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ यहाँ। Thanks for watching my video.